दलभित्रको समीकरणमा समेत प्रभाव पार्न सक्ने देखेपछि समयानुकूल परिवर्तन गर्न सक्ने दाहालले एकपटक पुनः आफूलाई त्यसरी नै उभ्याएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा दाहाल सरकार र सरकारको नेतृत्वकर्ता केपी शर्मा ओलीको सफलता सुनाउँदै थिए।
सरकारको तर्फबाट महत्त्वपूर्ण काम भएका छन् भनेर म यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। ती महत्त्वपूर्ण काम भएकै छन्, किनकि हाम्रो देशको विकासको हाम्रो भूराजनैतिक अवस्थिति, एउटा भूपरिवेष्टित देश, दुईटा विशाल छिमेकीहरूको बीचमा भएको, उनीहरूसँगको सम्बन्ध र नेपालको विकासको बीचमा गहिरो अन्तर सम्बन्ध छ।
वामदेव गौतमको संसद प्रवेशमा सक्रिय बनेका दाहाल भविष्यमा अल्पमतमा पर्न सक्ने देखिएपछि ओलीलाई फकाउने दाउमा उभिएका छन्। उनको यो भनाइले पनि ओलीलाई तत्काल चिढ्याउन हुँदैन भन्ने आशय देखिन्छ। केही समय अघि मात्र सरकारले सोचे अनुरूप काम गर्न नसकेको अभिव्यक्ति दिएका दाहालले शुक्रबारको हाउभाउ भने फरक देखाए र भन्दै थिए, ओली नेतृत्वको सरकार इतिहासकै सफल।
मेट्रो रेलद्वारा जोड्ने, कम्युनिकेसन टेलिकम्युनिकेसन मार्फत जोड्ने, हवाईजहाजद्वारा जोड्ने, देशहरूलाई जोड्ने, ठाउँहरूलाई जोड्ने र अनि जति गति बढाउन सक्यो त्यति जनताको आर्थिक जीवनमा समृद्धि आउने हो।
गौतमलाई संसदमा प्रवेश गराउन ओली सकारात्मक थिएनन्। उनी निकट मानिएका नेताहरूकै भनाइले पनि यस्तो पुष्टि गर्दथ्यो। हुन त ओलीले सार्वजनिक रूपमा यो विषयमा कतै टिप्पणी भने गरेका छैनन्। दाहाललाई अबको महाधिवेशनसम्म ओलीलाई साथमा लिनुपर्ने बाध्यता पनि छ। त्यसैले गौतम प्रकरणबाट दाहाल ओलीलाई चिड्याउन चाहँदैनन्। अब उनको अभिव्यक्ति ओलीको महानतामा केन्द्रित भएको अनुमान समेत गर्न थालिएको छ। क्यामेरामा श्यामहरि पुडासनीका साथमा टिभी जर्नलिस्ट अङ्गराज न्युपाने, काठमाडौँ।